लोकल त झन् कडा हुन्छ त्यो। पिएदेऊ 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 अन्धी जारेके छोरा, यो जिउ ज्यान सबै थोक तिम्रै लागि हो भन्न खोज्यो।
ए अँ, यो तिम्रो लागि भन्ने कुरा।
हो मान्छे पनि पर्पोज आइहाल्छ, एकदमै स्वाभाविक हो।
हजुर, हो हो,
प्राय मान्छेहरू लोकलकै पछि परिरहन्छन्, राम्रो भएर, क्वालिटी भएर।
परिरहेको हुन्छ क्वालिटी भएर बडो चाहनुहुन्छ तपाईँ त्यस्ता यस्तै मान्छेहरूलाई?
हजुर, आफू चक्लेटी भएर होला,
हजुर,
कोहलपुरकी होटलमा दारू बियर रम, नानो बाटो बैठो कुनम छम छम।
एउटा हट गायिका होइन थारू समुदायको
हजुर।
यो शाहरुख खानले तपाईँलाई हेर्छ, एकजना भाइ पनि हुनुहुन्छ, क्यामेराम्यान भाइ पनि ह्यान्डसम हुनुहुन्छ, उहाँलाई आँटिदिने हो त? उहाँ पनि अनम्यारिड हुनुहुन्छ।
नै, पहिला त अब के भन्छन्, फिल आउनु पर्यो होइन, फिलिङ्स आउनु पर्यो।
हजुर हजुर
अब त्यसै गरी अगाडि कुरो बढ्छ।
हजुर, यो फिलिङ्सै नआउने मान्छे छ र भाइ राम्रै हुनुहुन्छ नि ह्यान्डसम।
अब त्यत्तिकै।
यो हुन त अनम्यारिड हुनुहुन्छ, बोयफ्रेन्ड पनि छैन भन्नुहुन्छ, चुम्बन गरेको
हजुर, अलिकति प्रभाव पर्छ त्यसले।
यहाँनिर एउटा हट एन्ड सेक्सी बोय अन्तर्वार्ता लिइरहेको छ, म पनि कम्ती त छैन, के लाग्छ तपाईँलाई? पहाडी समुदायको लागि पनि आँट दिने हो?
आयो झ्याप्प पारिदिने हो।
हजुर। आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। म दिल्ली राज ओझा छु तपाईँहरूसँग र मसँग क्यामेरामा एमराजजीले साथ दिइरहनु भएको छ। हामी विशेषतः विभिन्न सङ्गीतसँग रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ, चाहे त्यो पूर्व मेचीको होस्, चाहे पश्चिम महाकालीमा होस्। हामी त्यो सँगसँगै रहेर हाम्रै सुदूरपश्चिम, हाम्रै मध्यपश्चिम र हाम्रै फेरिफेरीका कलाकारहरूलाई बढी प्रायोरिटी दिएर विभिन्न ठाउँहरूमा उहाँका प्रस्तुतिहरू राखिरहेका हुन्छौँ। आज मसँग नेपालगञ्ज स्थायी घर हुनुभएकी पछिल्लो समय सुदूर तथा मध्यपश्चिमका विभिन्न स्टेजहरूमा आफ्नो प्रतिभा देखाइरहनु भएकी एकजना गायिका हुनुहुन्छ, श्रीदेवी चौधरी, जो धनगढीमा महोत्सवको अवसर पारेर आउनुभएको छ। आज उहाँसँग केही रमाइलो कुराकानी र उहाँको साङ्गीतिक करियरको बारेमा हामी कुराकानी गर्नेछौँ। अब क्रममा म ढिला नगरी श्रीदेवीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, समर्पण मिडिया धनगढीलाई।
हजुर, आरामै हुनुहुन्छ?
एकदमै आरामै झक्कास।
ब्युटी बनेर आउनुभयो, यो मेकअप गर्न कति टाइम लाग्यो?
खासै अब टाइम लाग्दैन, पहिला पहिला टाइम लाग्थ्यो, तर अहिले चाहिँ बानी ह्याबिट पऱ्यो भनौँ, लाग्दैन त्यति टाइम।
हजुर हजुर। अब नेपालगञ्जको मान्छे धनगढी कतिको, तपाईँको त यो रिलेटिभ पनि होला, कतिको आवत जावत हुन्छ?
हुन्छ सर, धेरै हुन्छ आवाज।
हजुर, बिहेबारी पनि छ आफन्तहरूको यतातिर भएको?
यता छैन, त्यति छैन।
हजुर हजुर। अब यो साङ्गीतिक कुरासँग हामी जोडौँ पहिलो कुरा त होइन, अब तपाईँ एज अ गायिका थारू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, अलिकति तपाईँको साङ्गीतिक करियरको बारेमा सुरुवात कसरी भयो, अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ यो बताइदिनुहोस् न।
हजुर। साङ्गीतिक सुरुवात भन्दाखेरि म मेरो सुरुमा म काठमाडौँ बस्थेँ।
हजुर।
त्यहाँ चाहिँ मेरो सानैदेखिको रुचि थियो कि म यो क्षेत्रमा चाहिँ काम गर्छु। एकदम पहिला म स्टेज प्रोग्राम धेरै गर्थेँ म। अहिले जस्ट उल्टो भएको छ। अहिले चाहिँ अब गायिकाको रूपमा आफूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्छु कार्यक्रममा। तर पहिला चाहिँ म अब के भन्छन्, हजुर,
एमसी, तपाईँ कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो?
सञ्चालिका पनि गर्थेँ, त्यो काम पनि गर्थेँ, एज अ डान्सर पनि गर्थेँ म।
हजुर। ए अँ।
हजुर, अनि त्यहाँ चाहिँ अब सानैदेखिको इच्छा थियो। म त्यति बेला काठमाडौँ बस्थेँ, अनि ठिक छ एउटा गीत गरिहालौँ मनमा आयो, अब यही हो अब टाइम गर्ने भनेको। मेरो भिनाजु हुनुहुन्छ मनोज कुमार थारू, उहाँलाई यतिखेर म सम्झिन चाहेँ। उहाँलाई भने, भिनाजु मलाई तपाईँको शब्द सङ्गीत एकदमै राम्रो लाग्छ, एउटा मिठो गीत बनाइदिनु मेरो लागि। अनि त्यहाँ चाहिँ हुन्छ साइल नानी, तिमी चाहिँ 1 विक वेट गर, म पठाइदिन्छु यहाँबाट। अनि त्यो एकदमै पुरानो गीत हो, पहिलाको एकदमै पुरानो गीत हो त्यो कम्पोज गरेको।
हजुर
अनि उहाँले चाहिँ त्यो गीत मलाई पठाइदिनु भयो 1 विकमा।
हजुर
अनि त्यहाँ चाहिँ मैले केशव बटु सरलाई, अहिलेको चर्चित म्युजिक एरेन्जर, उहाँ सरलाई मैले त्यो गीत दिएँ।
हजुर
अनि त्यो गीत एकदमै राम्रो कम्पोज भयो भनेर मिक्सिङ भोकल दिएर एकदमै राम्रो भयो। हामी अशोक भाइ र म चाहिँ त्यो गीत गाएका छौँ। अनि त्यो बजारमा जब आयो युट्युबमा, हाम्रो सिएस फिल्म्स युट्युब च्यानलबाट त्यो चाहिँ रिलिज भएको छ।
हजुर
एकदमै नै पहिलो दिनमा नै धेरै भ्युज गयो।
हजुर।
अनि अहिलेसम्म त्यो कति 7 लाखसम्म पुगिसकेको छ। एकदमै राम्रो मार्केट भयो त्यो भिडियोको।
हजुर।
अनि यसरी नै मेरो चाहिँ साङ्गीतिक सुरुवात चाहिँ सुरु भएको हो।
पहिलो गीत नै त्यही हो।
हजुर।
त्यो गीत अलिकति हाम्रो दर्शकहरूलाई सानो टुक्का सुनौँ, त्यसपछि हामी अन्य जोड्छौँ।
ओके, हिँडिरहेको बाटोमा मलाई नचलाउनु भनेको, मेरो आश पनि नगर्नु, मलाई पाउनुहुन्न, म चाहिँ अर्कोसँग बिहा गरेर जाने हो चौवन्नी मुस्की मारेर, त्यो भन्न खोजेको।
ए, म लगभग लगभग आफ्नो तयारीमा लागिसकेको छु, चाहिँ मेरो लागि नकुर्नु, आफ्नो तयारी आफै गर्नु भन्ने कुरा हो।
हजुर हजुर, आफ्नो तयारी चाहिँ प्रेमीले तपाईँ आफै गर्नु, म चाहिँ अर्कोसँग लाने चौवन्नी मुस्की मारेर हाँसेर।
हजुर हजुर।
हजुर, यही भन्छु।
तपाईँ एज अ कलाकार होइन, अब डान्सर पनि हुनुहुँदो रहेछ। डान्स कति वर्ष जति गर्नुभयो? स्कुल लेभलमा हो?
डान्स त अब सानैदेखि हो मैले गर्ने, डान्स सानैदेखि हो मैले 3-4 क्लासदेखि 10सम्म नै गरेँ मैले।
हजुर। पुरस्कार पनि जित्नुभयो?
पुरस्कार हजुर जितेँ, पहिला राम्रै भन्थे क्यारे।
ए, डान्सर।
हजुर, दर्शकले।
कति पहिलो पुरस्कार लिएको याद छ? कति जति रुपियाँ तपाईँ त्यस्तो लिनुभएको?
छ।
कति लिनुभएको?
यस्तै 9 कि 10सम्म थियो, मैले नेपालगञ्जको प्रोग्राम गरेको थिएँ।
हजुर। अहिले पनि नेपालगञ्जमा डान्सिङ रियालिटी सो चलिरहेको छ सायद।
खासै त्यसको बारेमा इन्फर्म भएन सर मलाई।
हजुर, मैले अलिक सामाजिक सञ्जालबाट देखेको थिएँ। तपाईँ आज डान्सको कुरा आएको हुनाले त्यो कुरा जोडेँ।
हजुर।
अब अलिकति पारिवारिक कुरा गरौँ न, तपाईँको परिवारको घर परिवारको सदस्यको बारेमा थोरै जोडौँ त।
अहिले चाहिँ हामी आफ्नो फ्यामिलीमा 3जना छौँ, मम्मी बुवा र म, 3जना।
हजुर। एक्लै छोरी? दाईहरू?
त्यही भनौँ, एक्लै छोरी, 3जना छौँ हामी, कोही छैनन्।
दाई भाइहरू अरू त्यस्तो? ए, तपाईँको बुवाले जन्माउनु भएको तपाईँलाई मात्रै कि अरू अरू केही त्यस्तो?
म मात्रै भनौँ छोरी, मेरो भाइ थिए, एक्सपायर भए, दुईवटा भाइ।
हजुर। ओहो, बडो दुःखद खबर। हजुर, दुइटै भाइ।
हजुर, दुइटै भाइ।
कारण?
कारण बिरामी थिए, त्यही भएर।
ए, अलि अगाडिकै कुरा हो।
4 वर्ष भयो।
हजुर, ठुलै हुनुहुन्थ्यो?
ठुलै, म जस्तै, मभन्दा नि हाइटी।
हजुर।
हजुर, त्यस्तै भयो अब परिवार।
त्यस्तो पीडा कसरी तपाईँहरूले उ गर्नुभयो, त्यसलाई बिर्सिने प्रयास गर्नुभयो अथवा कसरी सहनुभयो त्यो दुईवटा भाइलाई सँगै गुमाउँदा?
एकदमै पीडा छ सर, तर अब के भनौँ, यस्तै हो अब, समय परिस्थितिले त्यस्तै बनायो, अब त्यसलाई एडजस्ट गर्नु पर्यो आफूले।
हजुर हजुर हजुर।
दुःख त छ अब।
बुवा आमालाई कसरी सम्झाउनु भयो त्यो परिस्थितिमा?
बुवा मम्मीलाई अब भइहाल्छ, अब म छु नि, अब म गरिहाल्छु। उहाँ अब तिमीहरू गए त के भयो र, म अब त्यो सबै मैले आफू म्यानेज गर्छु, तपाईँहरूले जे भन्नुहुन्छ त्यो म मान्छु, जुन फिल्डमा भन्नुहुन्छ जान म त्यो गर्छु, म हरेक कुराहरू मान्छु, त्यस्तै भनेर सम्झाउँछु।
हजुर हजुर
र अहिले पनि त्यस्तै गरी म गरिरहेको छु।
हजुर।
बुवा मम्मी खुसी हुनुहुन्छ,
तपाईँ स्टेजमा अहिले गाइरहँदा, छोरीको पर्फर्मेन्स विभिन्न ठाउँमा बोलाइरहँदा बुवा आमा खुसी हुनुहुन्छ?
एकदम खुसी, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले।
हजुर।
हजुर, एकदमै सपोर्ट छ।
बुवा मम्मी किसान नै हुन्?
किसान भन्नाले हाम्रो सानो व्यवसाय छ भनौँ घरमा।
हजुर हजुर हजुर।
त्यो व्यवसाय कपडा पसल छ बुवाको।
के को व्यवसाय गर्नुहुन्छ? कपडा पसल नेपालगञ्जमै हो?
गाउँमा हो सर, गाउँमा।
ए, गाउँमा।
हजुर
हजुर। तपाईँ व्यवसाय गरिरहेको एउटा मान्छे, बुवा आमालाई पनि टाइम दिनु पर्ला। अनि अहिले त कलाकारिता क्षेत्रतिर पनि एक वर्षको पिरियडमा तपाईँ विभिन्न मेला महोत्सवमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा विभिन्न ठाउँ पुग्नुहुन्छ होइन?
हजुर हजुर।
नढाँटी भन्नु होला, हामीले ठेट कुरा भन्नुपर्छ। तपाईँले पारिश्रमिक कतिको पाउनुहुन्छ अथवा कतिको डिमान्डेबल भएर आउनुहुन्छ?
भन्नै पर्छ र सर?
होइन, यो हाम्रो औपचारिक कार्यक्रम हो, हामीले एज अ पारिश्रमिक रूपमा अरूलाई पनि जानकारी हुन्छ होइन। तपाईँलाई कति जति मतलब अहिले हुन्छ नि, कसैले 50,000 माग्छन्, कसैले 20,000मा आउँछन्, कोही 10,000मा आउँछन्। ठ्याक्कै हाम्रो कलाकारलाई, तपाईँहरू जस्तो नयाँ प्रतिभाहरूलाई आयोजकहरूले कतिको सन्तुष्टि राख्ने प्रयास गर्छन्?
म भर्खर चलिरहेको, एकदमै ग्रो भइरहेको आर्टिस्ट हो होइन।
हजुर हजुर
त्यस्तो मेरो कुनै डिमान्ड छैन। अब दर्शकहरूको अब माया पाइरहेकी छु, त्यति नै मलाई धेरै काफी छ।
हजुर हजुर
अब आफ्नो अब इमेज बनाइरहेको छु, अब आफ्नो क्यारियर यसमा अब लागिपरेकी छु म।
हजुर
मेरो पारिश्रमिक भन्दाखेरि बढीमा 25सम्म छ, अनि थोरैमा भन्दाखेरि 10सम्म छ।
हजुर। 10। मैले यो कुराहरूलाई अन्यथा नजाओस् हाम्रो, किनकि दर्शकहरूलाई हामीले फेरि यो पोजिटिभ कुरा पनि हो। कमसेकम एउटा कलाकारले एउटा स्टेज सोमा गइरहँदा नयाँ कलाकार हो, कतिको उहाँले पाउनुहुने रहेछ, हामीले यो दर्शकहरूले जान्ने कुरा पनि त हो नि होइन, यसलाई अन्यथा मान्नु हुँदैन।
हजुर हजुर।
अब तपाईँ असाध्यै राम्रै हुनुहुन्छ, अनि डान्सरलाई कन्टिन्युटी गरेको पनि हुन्थ्यो नि, त्यो किन तपाईँ गायनतिर आउनुभयो?
मलाई गायन एकदमै मनपर्छ। मैले साथीहरूलाई पहिला गाएको देख्दा एकदमै आफूलाई गाउँ गाउँ जस्तो अरू पनि जस्तै सिङ्गरहरू बलिउड भयो, कलिउड भयो, नेपाली, हिन्दी जुन पनि क्षेत्रको सिङ्गरहरूलाई देखेपछि म्युजिक भिडियोमा या युट्युबमा एकदम आफूलाई पनि त्यस्तै त्यस्तै म पनि यस्तो गाउन पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो मनमा। अनि त्यही भएर गाइदिउँ, कोसिस गरिहालौँ भनेको। भोकल राम्रो नभए नि, आवाज त्यति दमदार नभए नि कोसिस नै सबभन्दा ठुलो कुरा हो। अनि त्यहाँदेखि मैले सुरुवात गरेँ सर।
हजुर, अहिले कतिवटा गीत जति तपाईँले बजारमा निकाल्नु भएको छ अहिलेसम्म रिलिज भएको गीतहरू?
मेरो गीत लगभग एक दर्जन जति भइसकेको छ, एक दर्जन।
हजुर,
खासै धेरै छैन तर हजुर
त्यो गीत होइन, अब त्यो गीतहरू त बिस्तारै बिस्तारै राम्रो हुँदै हुँदै जाने हो। तपाईँले अगाडि पनि भन्नुभयो हामीले कोसिस छोड्नु हुँदैन, कोसिस गर्नेहरूको नै सफलता पाउने हो भन्नुभएको छ होइन।
हजुर।
अर्को कुनै गीत सुनाउन एउटा।
म यसपछिको चौवन्नी मुस्की पछिको वैशाखीका लाग भन्ने सङ्ग छ, जुन नेपालीमा वैशाख कसको लागि।
हजुर, ए हजुर, प्लिज।
यो गीत चाहिँ शब्द सङ्गीत हाम्रो लक्ष्मण चौधरी भाइको हो।
हजुर,
उहाँको भोकल र मेरो भोकलमा यो गीत रहेको छ। लक ऐठा माहिन से बोलक लाग, लक ऐठा माहिन से बोलक लाग, पहिल भेटमा मन के बाट खोलक लाग, बैसाखे का लागु हो, के का लागु हो, बैसाखे का लागु हो, के का लागु हो, बैसाखे का लागु हो, एक चोहा के लकाइदियो मोरे जीव जन्तु हर लागु हो, एक चोहा के लकाइदियो मोरे जीव जन्तु हर लागु हो।
एकैछिन हाँसिदियो तिम्रो लागि म मेरो जिउ ज्यान दिइदिन्छु भन्न खोजे हो, त्यस्तै हो?
एकपटक हाँ भनिदियो, यो जिउ ज्यान सबै थोक तिम्रै लागि हो भन्न खोज्यो।
ए ए अँ, यो तिम्रो लागि भन्ने कुरा ठ्याक्कै प्रसङ्ग आइरहँदा तिम्रो लागि भन्ने भइसक्यो अब कसैलाई अथवा के छ तपाईँ प्रेममा?
हो। त्यस्तो छैन, यो प्रेम भनेको एउटा जिम्मेवारी नै हो र अहिले म चाहन्न कि म यो जिम्मेवारी सम्हालौँ, म आफ्नो काममा बिजी छु, यही भन्न चाहन्छु।
हजुर हजुर, तपाईँले एउटा सत्य कुरा के भन्नुपर्छ भने थारू समुदायमा अथवा चौधरी समुदायमा म पनि तपाईँको भाषा चाहिँ बुझ्दैन, तर पारिवारिक हिसाबमा धेरै हाम्रो थारू समुदायका साथीहरूसँग मेरो भेटघाट हुन्छ होइन।
हजुर हजुर।
धेरै जसो पहिले नै प्रेममा परिसकेको उहाँहरू अलरेडी नै ल सानै उमेरदेखि नै यो यसको भइसकेको भनेर त्यसरी त्यसरी मिलाएर आउँछ। यसको सत्य के हो ठ्याक्कै भन्नुहोस् त।
एकदमै राम्रो क्वेसन गर्नुभयो। त्यो एकदमै पुरानो रीतिरिवाज परम्परा हो। त्यो मेरो बुवा मम्मीको पनि यसै गरी नै विवाह भएको हो।
हो,
सानैदेखि नै, जन्मेदेखि नै ल अब म तेरो छोरीलाई बुहारी बनाउने, म तेरो छोरालाई चाहिँ जोइसा बनाउने, त्यस्तो चाहिँ भएर मेरो बुवा मम्मीको विवाह भएको हो, बिहे भएको हो।
बनाउने बनाउने
तर अहिले चाहिँ त्यो प्रचलन एकदमै हटेको छ भनौँ।
हजुर,
त्यस्तो केही पनि छैन अब त।
स्वेच्छा भइसक्यो।
केटी मान्छेले, केटा मान्छेले आफ्नो स्वइच्छाले, आफ्नो स्वतन्त्रपूर्वकले त्यो काम गर्न सक्छ, त्यस्तो केही खासै छैन।
ए, त्यो पुरानो कुरा मात्रै हो, पछिल्लो समयको कुराहरू यो रिवाज चाहिँ हटिसक्यो।
हटिसकेछ, एकदमै हट्यो।
हजुर,
तैपनि अब यो जुन हजुरले भनिराख्नु भएको छ यो नेपाली समुदायमा पनि चल्छ। जस्तै भनौँ मिति मित्नी ज्यू लाएपछि म तपाईँको छोरीलाई चाहिँ बुहारी बनाउने, हजुर यस्तो खाले चाहिँ छ, अझै नै छ, त्यो सबै समुदायमा चाहिँ चल्छ यो, सामान्य यो कमन भयो।
हो, बुढाली बनाउँछु, हो हो।
हजुर
श्रीदेवी चौधरीले अब समग्रतामा यो प्रेम नै सबै कुरा हो होइन, प्रेमलाई सही ठाउँमा सही तवरले प्रयोग गर्नुपर्छ हामीले।
हजुर
तपाईँ प्रेममा पर्नै नभएको अथवा अहिले गर्नै नचाहेको हो, के छ? रिक्वेस्टहरू अथवा यो टाइपको त अफरहरू त आउला नि, समय हो यो। ठ्याक्कै तपाईँको 22-25 वर्षको उमेर कति जति भयो त्यो ठ्याक्कै उमेर नभने पनि यही उमेर हुनसक्छ, 20देखि 22-25को बिचमा।
हजुर हजुर हस्। केटी मान्छे हुँ, पर्पोज आइहाल्छ, एकदमै स्वाभाविक हो यो।
हजुर, हो,
तर म चाहन्न कि म प्रेम जालमा फसौँ भनेको।
हजुर,
प्रेम भनेको एउटा हावा जस्तै हो भनौँ।
हो। अरूहरूको सुन्नुभएको तपाईँले अनुभव गरे जस्तो छ, यो कस्तो सुनिएको देखेको?
भन्नाले अरूको सुनेको, देखिएको देखिन्छ।
हजुर हजुर,
कतिपय अब लेखकहरू आफूसँग त्यो नघटेको घटना पनि अनुभव गरेर लेख्छन्, त्यसै गरी म नि भनेको त्यो म पढ्न चाहन्न। म अघि नै भने म यो एकदमै जिम्मेवारी हो। ल कतै प्रोग्राम भयो भने म त्यो प्रोग्राममा जाउँ कि नै होइन, त्यो प्रोग्राममा म यस्तो यस्तो खाले धेरै क्वेसनहरू आउन सक्छ, तर म यो क्वेसन गर्ने जति पनि टाइम हुँदैन, यस्तो टाइम यस्तो कुरा गर्ने पनि टाइम हुँदैन।
हो, बाध्यता आउँछ अथवा। हजुर हजुर,
त्यही भएर म यो अहिले चाहिँ म पढ्न चाहन्न।
पछिको कुरा पछि भइजाओस्, तर म अहिले चाहिँ यो प्रेम जालमा फस्न चाहन्छु।
माघे विवाह नै गर्ने सोच छ तपाईँको घर परिवारको आमा बाबुको सहित उहाँहरूको इच्छामा?
मेरो बुवा मम्मी एक किसिमको एकदमै दुखित हुनुहुन्छ।
हजुर हजुर
हजुरसँग मैले भने म चाहन्छु कि धेरै दुःख पाउनु भएको छ उहाँहरूले, उहाँहरूको अनुसार नै मैले गर्ने सोच प्लान चाहिँ बनेको छ। अब हेरौँ कस्तो हुन्छ, तर अहिलेसम्म चाहिँ मैले यही सोचिरहेको छु कि बुवा मम्मीले भने जस्तो नै गर्छु।
हजुर। तपाईँको बुवा मम्मीकै बारेमा अलिकति उहाँलाई सम्झेर, बुवा मम्मी सबैको प्रिय हुन्छ, जसले यो मार्गदर्शक हामीलाई दिएर आज यो ठाउँसम्म तपाईँ हामी सबैजना छौँ।
हजुर।
बुवा आमालाई सम्झेर कुनै एउटा सानो टुक्का गाउन, जुनसुकै टाइपको हुन्छ, तपाईँले नगाएको गीत भए पनि हुन्छ, तपाईँहरूकै भाषामा बुवा आमालाई क्रेडिट गरेर एउटा गीत।
त्यो चाहिँ मेल खाँदैन फेरि, तर पनि एउटा एकदमै मेरो चलेको गीत हो, त्यो पनि साली भाटु, त्यसलाई म दुई लाइन गुनगुनाउन चाहन्छु।
हजुर हजुर प्लिज।
कोहलपुरकी होटलमा दारू बियर रम, कोहलपुरकी होटलमा दारू बियर रम, नानो भाटु बैठु कोनम छमाछम, नानो भाटु बैठु कोनम छमाछम। यही हो, यो गीत चाहिँ हाम्रो शब्द सङ्गीत हाम्रो सुशील भाइको रहेको छ र यसमा हामी भोकल अशोक भाइ र मेरो रहेको छ।
हजुर, थारु समुदायबाट प्रतिनिधित्व गर्ने गायिका, रमको कुरा पनि आयो, तपाईँले ड्रिङ्क कति गर्नुहुन्छ?
हजुर। ड्रिङ्क म गर्दिनँ म।
हजुर, घरको लोकलहरू पनि तपाईँहरूको जानहरू त्यो पनि पिउनु?
लोकल त झन् कडा हुन्छ, त्यो कहाँ सकिन्छ।
हाम्रो ऊभन्दा पनि यो अहिले यो रमहरू यिनीहरूभन्दा ब्रान्डेडभन्दा पनि कडा हुन्छ?
एकदमै कडा हो, लोकल भनेको लोकल नै हो।
हो,
प्राय मान्छेहरू लोकलकै पछि परिरहन्छन्, राम्रो भएर क्वालिटी भएर।
परिरहेको हुन्छ, क्वालिटी भएर। बडो गजबको कुरा गर्नुभयो।
हजुर।
अनि त्यसो भए तपाईँको यो अनुभव नै छैन रक्सीसँग अथवा ड्रिङ्कसँग कुनै पनि अनुभव छैन?
म नढाँटेर भन्नुपर्दा म बाहिर खान्न, तर म खानै पर्यो भने म बुवा मम्मीसँग खान्छु।
हजुर, बडो सेक्रेट रूपमा।
कहिलेकाहीँ मात्रै, कहिलेकाहीँ यसो बुवा आज भइजाओस्, रमाइलो भयोस्, बुवा मम्मीसँग मात्रै हो खाने मैले।
हजुर, रमाइलो गरौँ, एकदमै मातमा रमाइलो गरेर बुवा मम्मीलाई चुम्बन गरेको अथवा एउटा एकदमै उ गरेको क्षण छ? एकदमै होली हुन्छ तपाईँहरूको, विशेष माघेहरू हुन्छ होइन?
हजुर, माघी त त्यसरी मनाइन्न हाम्रो देशौली समुदायमा, थारु समुदायमा।
हजुर
हामी मनाउने भनेको दसैँ हो, एकदमै महान त्योहार भनेको त्यही हो हाम्रो लागि, दसैँ हो।
हजुर हजुर हजुर
त्यस्तो खासै त्यस्तो यादगार पल छैन। हामी बेला बेलामा त्यस्तो मनोरञ्जन गरिरहन्छौँ बुवा मम्मी आफ्नै फ्यामिली मिलेर।
हजुर हजुर
तर मेरो मतलब यो होइन कि यो कुरा भनेपछि मेरो साथीहरूले चाहिँ मलाई खुवाउन खोज्ने जस्तो नगर्नु होला।
एकदम
एकदमै यो म घरमा यो गर्छु, म बाहिर कतै गर्न सक्दिनँ यो ड्रिङ्क।
कुनै पनि। हजुर, राम्रो कुरा भन्यो।
हजुर, त्यति हो।
ड्रिङ्क पिउनु पनि हुन्न दर्शकबिन, तपाईँहरूलाई पनि हामीले जानकारी गरायौँ। यो कहिलेकाहीँ मनोरञ्जनको लागि रहे पनि यसले स्वास्थ्यको लागि न फाइदा गर्छ, न यसले हाम्रो पैसा न मान इज्जत। ड्रिङ्क गर्ने मान्छे खत्रै हो भनेर कसैले पनि भन्दैन, तपाईँहरू पनि नपिउनु होला। आज मसँग श्रीदेवी चौधरी हुनुहुन्छ, जो हाम्रो प्रदेश नम्बर 5बाट प्रतिनिधित्व गर्नुहुन्छ। धनगढीमा आएको मौकामा उहाँसँग हामी रमाइलो कुराकानी गरिरहेका छौँ। हिजोदेखि नै हामी उहाँको एउटा चिनजानमा भावनाले हाम्रो क्षेत्रमा आइसकेपछि उहाँसँग कुरा गर्नुपर्छ भन्ने मान्यताका साथ कुरा गरिरहेका छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अब अलिकति एउटा गीत कुनै सुनौँ, त्यसपछि अन्य कुराकानी जोड्छु म।
हस्, हुन्छ। यो मेरो भर्खरै बजारमा अब आउन लाग्यो यो गीत, 2-3 दिन भयो भर्खर दिएको। अशोक भाइको शब्द सङ्गीत, उसको आवाजमा र मेरो आवाजमा रहेको। म्युजिक एरेन्ज चाहिँ केशव बरु सरको। म थोरै गुनगुनाउन चाहन्छु।
हजुर हजुर,
पिएदेऊ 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 अन्धे जारे के छोरा, छुल्यौ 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 महँगा मस्त जवानी। पिएदेऊ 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 अन्धे जारे के छोरा, छुल्यौ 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 महँगा मस्त जवानी। मोर गाल रस भरी मोर ओठ बजिलेबी, मोर गाल रस भरी मोर ओठ बजिलेबी, मनवा देख के ललचा। यस्तै छ।
बडो गजबको गीत रहेछ यो। म्युजिकमा सुन्ने हो भने त बडो गजब लाग्छ। हिजो पनि तपाईँले सायद गाउनुभएको थियो हाम्रो धनगढी महोत्सवमा।
यो गीत मैले गाइनँ सर, अझै यसको चाहिँ मिक्सिङ कार्य भइरहेछ, अब फिनिसिङ चाहिँ हुनै लागेको छ।
हजुर हजुर
एकैचोटि अब मिक्सिङ भएपछि पुरा तयारीको साथ गाउने हो।
हजुर, तपाईँ अलि लजाइरहनु भएको छ, खुलेर कुरा गरौँ न, किन लजाउनुहुन्छ, हामी एउटै ठाउँको मान्छे होइन?
नै म त्यसरी होइन, एकदमै नर्मली भएर कुरा गरौँ भनेको।
हजुर हजुर।
हजुर
अनि एउटा कुरा तपाईँलाई सोध्छु, यो नेपालको कुनै एउटा एक्टर जोसँग तपाईँ डेट गर्न चाहनुहुन्छ,
हजुर। के गर्ने, जसलाई म लाइक गर्छु उहाँको बिहे भइसकेछ,
को रहेछ त्यो मान्छे?
आर्यन सिग्देल।
बिहे भइसक्यो भयो, असाध्यै मन पराउनुहुन्थ्यो।
एकदमै उहाँको एकदम रियल एक्टिङ देखेर त म एकदमै भावुक हुन्थेँ।
हजुर
जब उहाँको रुने आउँछ नि सिन, आँखाबाट आँसु टप्प टप्प, आफूलाई पनि त्यस्तै रोइदिउँ रोइदिउँ जस्तो लाग्छ।
हजुर हजुर। अँगालोमा झ्याम्मै गइहालौँ जस्तो हुने।
हो, त्यही भनौँ।
अहिले तपाईँले आर्यन सिल्देसँग कहिले कुराकानी गर्ने मौका मिल्नु भएको छ अथवा के छ, आउनु भएको छ?
नै त्यसै त कहाँ, उहाँ एकदमै सिनियर कलाकार, कहाँ हामी अझै त्यो लेभल, अझै त्यो लेभल पुगेको छैन।
छैन। हजुर हजुर। होइन, मैले होइन, त्यो त एउटा ठाउँमा भयो, कुनै एउटा लेभल त सबैको हुन्छ होइन, अथवा यो मेला महोत्सवमा तपाईँको संयोग जुरेको छ कि छैन भन्न खोजेँ मात्रै।
नै जुरेको छैन।
हजुर।
हजुर।
सेकेन्ड अप्सनमा
सेकेन्ड अप्सनमा के भन्छन्, जीवन लुइटेल।
जीवन लुटेल।
हजुर, उहाँको पनि
हजुर, ती चक्लेटी चक्लेटी हिरोलाई किन छान्नुहुन्छ तपाईँ, त्यस्ता यस्तै मान्छेहरूलाई?
आफू चक्लेटी भएर होला।
हजुर, यो तपाईँको योले पनि देखाउँछ होइन, ओइरनले पनि देखाउँछ, राम्रो हुनुहुन्छ। हामीले यसलाई सकारात्मक रूपले लिनुपर्छ दर्शकवृन्द, हामीले रमाइलो पनि हो यो। बलिउडतिर जानुहुन्छ भने
Shahrukh Khan my favourite.
Shahrukh खानले तपाईँलाई हेर्छ?
हेर्दैन,
हेर्दैन, तपाईँ चाहिँ हेर्नुहुन्छ?
म हेर्छु।
हजुर
सायद के थाहा हेरिराख्यो होला, कुनै कुनै गीतमा त झ्याप्प निस्क्यो होला म।
हजुर।
हजुर, अब ठुलो मान्छेले पनि टाइम मिल्दैन, त्यो त्यही भन्न सक्छु।
व्यस्तै। शाहरुख खानको फिल्महरू नछुटाइ हेर्नुहुन्छ?
एकदम यति भावुक हुन्छु म पनि उहाँको मुभी हेरेपछि त कस्तो आफूलाई ए क्या गजबको मुभी रहेछ, हिरो भनेपछि यस्तो हुनुपर्छ मनमा आउँछ
हजुर हजुर हजुर। बडी स्ट्रक्चर देख्नु भएको छ शाहरुख खानको, कस्तो लाग्छ त्यो पुरा?
एकदम या यस्तो टाइपको।
हजुर।
अनि त्यसपछि रणवीर कपुर पनि ठिक लाग्छ, ह्याबिट पनि एकदमै मनपर्छ शाहरुख खान अनि रणवीर कपुर अनि टाइगर श्रफको एकदमै मनपर्छ।
तपाईँको राजकुमार कस्तो खोज्ने अरे तपाईँको आइडिया, अथवा एउटा परिवारले त त्यो सम्झौता गर्ला कुनै न कुनै एउटा बिन्दुमा, तपाईँ आज मैले यस्तै टाइपको राजकुमार खोज्छु भन्ने, जस्तो अहिले सलमान खानको कुरा हामीले गरिहाल्यौँ, आर्यन सिद्धे जस्तो मान्छे छान्दै हुनुहुन्छ, समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, पाइदियो भने पहाडी समुदायको लागि पनि आँट दिने हो।
हजुर, छ्याप्प पारिदिने हो।
हजुर, हाम्रो एकजना भाइ पनि हुनुहुन्छ, क्यामराम्यान भाइ पनि ह्यान्डसम हुनुहुन्छ, उहाँलाई आँट दिने हो त, उहाँ पनि अनम्यारिड हुनुहुन्छ।
नै पहिला त अब के भन्छन्, फिल आउनु पर्यो होइन, फिलिङ्स आउनु पर्यो।
हजुर हजुर
अब त्यसै गरी अगाडि कुरो बढ्छ।
हजुर।
अब त्यत्तिकै
त्यो फिलिङ्सै नआउने मान्छे छ र भाइ, राम्रै हुनुहुन्छ नि, ह्यान्डसम हुनुहुन्न?
त्यस्तो भने होइन, एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँ, तर पनि अब हुन्छ नि, अब मन मिल्ने मान्छे अर्कै अर्कै सङ्केत गर्छन् के हुन्छ मलाई थाहा छैन।
हजुर हजुर हजुर। तपाईँले प्रेम गरिसक्नु भएको छ, हामीलाई ढाँट्दै हुनुहुन्छ, तपाईँले अलिकति अनुभव मलाई बढी जस्तो लाग्यो, ढाँट्नु चाहिँ हुँदैन है।
नै त्यस
एकदमै हामी प्रेम प्रस्ताव राख्दाखेरि मलाई त नगर्नु होला, भाइलाईतिर फर्केर अथवा मैतिर गरेर हाम्रो कसरी गर्नुहुन्छ भन्नुहोस् त एउटा, यसलाई रिलमा भएर रियल जस्तो गरौँ।
तपाईँ त मलाई अब प्रश्न सोध्ने मान्छे है, उता फर्काइदिउँ नजर।
हजुर, भाइतिरै फर्केर गरौँ, फर्काइदिउँ फर्काइदिउँ, भाइले पनि मुस्कुराउनुहुन्छ।
उहाँले एकदमै मेरो मनपर्ने गीत चौवन्नी मुस्की जस्तै मुस्की माइराख्नु भएको छ मलाई, एकदमै क्युट स्माइल छ।
हजुर हजुर हजुर। अब त उहाँको तपाईँको उहाँ पनि फ्यान भइसक्नुभयो, गीत हेर्नुहुन्छ नि उहाँले, अब को हुनुहुन्छ भने मलाई सोध्दै हुन्थ्यो, मैले यो टाइपको मान्छे भनेर भनेको थिएँ।
हजुर।
एकचोटि उहाँलाई प्रेम प्रस्ताव राख्नुहोस् त।
नाम
एम राज जोशी।
हेलो एम राज जोशीज्यू, तपाईँलाई यदि मैले माया गर्न खोजेँ भने तपाईँ मलाई माया गर्नुहुन्छ? म एकदमै फिदा छु तपाईँको कि त्यो क्यामेरा खिच्ने स्टाइलले एन्ड हजुरको स्माइलले म फिदा भएछु।
वाउ,
के छ हजुरको विचार?
प्रतिक्रिया के आएन, उहाँ खिच्दै हुनुहुन्छ, क्यामेरामा खिच्ने मान्छे हामीहरूलाई सुन्दर देखाइदिने उहाँको काम हो।
हजुर। हजुर।
प्रायः जसो पर्दा पछाडि उहाँको भूमिका पनि उत्तिकै राम्रो हुन्छ। तपाईँले गीत यो यस्तो गाइरहँदा पछिल्लो समय दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एकदमै राम्रो। मैले यो वर्ष एकदमै नै राम्रो प्रतिक्रिया पाइरहेकी छु र प्रोग्राम पनि धेरै नै गरिसकेँ।
हजुर
स्टेज प्रोग्राम भइरहेछ।
हजुर
जुन जुन ठाउँमा मैले गएको थिएन, जुन ठाउँमा जुन स्टेजमा पुगेकी थिएन, त्यो मैले ठाउँमा पुग्न पाएँ, स्टेजमा आफ्नो आफ्नो प्रस्तुति दिन पाएँ। म धेरै धेरै खुसी छु। एकदमै माया सम्मानका साथ इन्भाइट गर्नुहुन्छ। त्यसै गरी म उहाँहरूको भावनाको कदर गर्दै म पनि त्यो ठाउँमा पुगिहाल्छु।
हजुर।
म पुग्छु, आफ्नो पर्फर्मेन्स देखाउँछु र आउँछु। एकदमै खुसी लाग्छ।
यो साङ्गीतिक यात्रालाई श्रीदेवीजीले कुन उचाइसम्म लग्ने तपाईँको महत्त्वाकाङ्क्षी योजना छ? एउटा हुन्छ नि, म यो लेभलसम्म जान सक्ने, म आफ्नो एउटा योजना बनाइरहेको छु भन्ने योजना कस्तो बनाउनु भएको छ?
मेहनत मलाई अझै धेरै गर्नुपर्छ। मलाई अझैसम्म लाग्दैन कि म सिङ्गर हो र मोडेल पनि भन्न मन लाग्दैन, त्यति रुचाउँदैन म आफूलाई कि मलाई म एज म मोडेल हो या सिङ्गर हो त्यस्तो मलाई लाग्दैन। म सिकिरहेको छु। भर्खर एक वर्ष भयो, जब कि अरूले 7-8 वर्ष तयारी गरेर यो क्षेत्रमा आउँछन्, भोकल टेस्ट गर्छन् अनि बल्ल मिडियामा आउँछन्, आफ्नो प्रस्तुति दिन्छन्। तर मैले एक वर्षमा जस्ट उल्टो भयो, मैले यो क्षेत्रमा आएँ गीत गाएर अनि पछिबाट मैले इन्ट्री मारे भनौँ, मैले म्युजिक सिक्ने बारे सोच आयो।
सोच आयो।
हजुर,
पहिलो गीत नै तपाईँलाई त्यो खालको चर्चाका शिखरमा ल्यायो, तपाईँलाई उत्साह पनि आयो।
एकदमै ख्यालख्यालैमा भयो सर। मैले कहिले पनि सोचेकी थिएन कि मैले गीत गाउँछु। मोडलिङ त जे होस् पहिलेदेखि डान्स गर्थेँ म होइन, त्यो कहिलेकाहीँ झुप्प झुप्प भइहाल्ला कि, तर यो सिङ्गिङ भन्ने चाहिँ मैले यो सोचेकै थिएन। त्यो साथीहरूलाई गाएको देख्दा आफूलाई रहर लाग्थ्यो, त्यति मात्रै हो। तर मैले यो सिङ्गिङ नै गर्नुपर्छ मैले आफ्नो फ्युचरमा, त्यो चाहिँ मैले कहिले पनि सोचेको थिएन। त्यस्तो हो।
दर्शकलाई एउटा गाना सुनौँ तपाईँको। हामी गाना बढी सुन्छौँ आज, किनकि तपाईँलाई आज हामीले पहिलोचोटि हाम्रो समर्पण मिडियामा यसरी जोडिरहँदा हाम्रो दर्शकहरूले पनि श्रीदेवीको कतिवटा गीत छन्, कति गाउनु भएको छ भन्ने उहाँलाई जानकारी पनि हुन्छ।
हजुर।
एउटा गीत सुनौँ।
ओके, म मेरो नयाँ गीत उमेश मुस्कान सरजीको सँगै म सँगै गाएको छौँ हामी।
हजुर,
उहाँको शब्द सङ्गीतमा, उहाँको भोकल र मेरो भोकलमा एरेन्ज केशव बटु सरको रहेको छ। म थोरै गुनगुनाउन चाहन्छु।
प्लिज।
जहाँ जहाँ मन्द्र बाजट आजी ठो नाचमा, आजी ठो नाचमा, थारू गाना गैना छैला फस्किनु हाँसीमा, फस्किनु हाँसीमा। तिना मिठे कपुवा के मैया पहाडी के, पहाडी के, थारू मैया, हाँ थारू मैया, थारू मैया करम छैला मैटो तोहर से, थारू मैया करम छैला मैटो तोहर से।
यो कतिौँ गीत हो तपाईँको?
यो मेरो कति हो भन्दाखेरि त्यसै म भन्न सक्दिनँ काउन्ट।
काउन्टिङ नम्बरमै छ, जे होस् 10-12वटा गीतको बिचमा यो गीत पर्छ।
हजुर हजुर हजुर, यो बिचमै पर्छ यो।
हजुर। कलेज लाइफ कतिको तपाईँलाई अघि हामीले ब्याकग्राउन्डमा कुरा गर्दाखेरि म कलेज पढिरहेको छु पनि भन्नुभएको थियो।
हजुर,
कलेज लाइफ कस्तो भयो, कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मेरो ब्याचलर अहिले रनिङ हो, ब्याक छ, ब्याक छ ब्याचलरको।
हजुर। ब्याचलरमा पढ्दै गर्दाखेरि हामी पनि ब्याचलर पढेर आएका हुर्केको केटा हो होइन, रहर हुन्छ नि, अघि प्रसङ्ग त्यही आउँछ।
हजुर।
ब्याचलरमा प्रेम कतिको आवश्यक लाग्यो अथवा परिपक्व कतिको लाग्यो आफूलाई प्रेम गर्नुपर्छ, सँगैको साथीहरू जोडी पनि हुन्छ क्याम्पसतिर हामीले पढ्दै गर्दा, तपाईँलाई त्यो खालको रहर अथवा त्यही टाइममा के कस्तो भयो?
त्यस्तो कलेज टाइममा मेरो आफूले मन पराउने जस्तो कोही पनि थिएनन्। म बढी बाहिरको मान्छेहरूसँग हिँडडुल गरेछु। त्यस्तो केही नै आएन कि मैले कलेजको साथीहरूसँग, केटा साथीसँग म अफेयरमा चल्छु, त्यस्तो केही पनि मनमा आएन।
हजुर।
एकदमै साथी, एकदमै क्लोज साथी त भयो, आत्मीयता हाम्रो बिच छ, अझै नै छ, तर म प्रेम नै तिनीहरूसँग गर्छु त्यस्तो कहिले पनि आएन।
त्यो तपाईँलाई त्यस्ता खालका भनौँ न एक तरिकाले म श्रीदेवीलाई चाहिँ छोड्ने होइन, म चाहिँ असाध्यै उसलाई प्रेम गर्छु भनेर इनबक्समा म्यासेज आएका, फेसबुकमा म्यासेज आएका उदाहरणहरू तपाईँले चेक गरेका म्यासेजहरू कस्ता कस्ता छन्? सेयर गर्न मिल्ने मात्रै भन्नु होला, बाँकी चाहिँ भन्न मिल्दैन।
आउँछ, थुप्रै आउँछ फ्यानहरूको, एकदमै आउँछ कि एकदमै राम्रै हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, सुन्दर हुनुहुन्छ, I love you भनेर आउँछ, यस्ता यस्ता प्रस्तावहरू आउँछ।
हजुर।
तर
टु you भनेर,
टु you त कहाँ, त्यो त सकिजान्छ नि, त्यही भएर भन्दिनँ। हजुर,
टु you भनेर के जान्छ र? राम्रो मन परे खाइलाग्दो जवान भेटायो भने त टु you भनेर पनि के बिग्रियो?
टु you भनेको उहाँहरूको प्रेम प्रस्तावलाई स्वीकार गर्नु हो।
स्वीकार गर्नु हो,
हजुर, त्यस्तो अब झुट अब गर्नु त भएन, उहाँसँग छलकप्टी त गर्नु भएन।
भएन, कसैको जिन्दगी हो।
मानौँ म यहाँ अब मजाकमा भनिदिएँ भने पनि अरू रियालिटी अब त्यसलाई रियल सोच्यो भने त गाह्रो हुन्छ नि त, त्यही भएर म भन्दिनँ त्यस्तो।
तपाईँ थारू समुदायबाट मैले जोडिरहेको छु, यो हाम्रो पहिचान पनि हो, त्यसैले पनि यो जोड्नुपर्छ। यति क्लियर नेपाली टोन छ तपाईँको होइन? तपाईँले रेडियोतिर कतैतिर आरजे त्यस्तो पनि गर्नुभयो कि यो तपाईँको पढ्दा पढ्दै यस्तो खालको टोन आउँदै आउँदै त्यसलाई अपग्रेड हुँदै गयो?
खै सर, मलाई त त्यसरी लाग्दैन, तर हुनसक्छ बढी म मिडिया लाइनलाई एकदमै प्राथमिकता दिने मान्छे हो, केटी हो।
हजुर।
पहिला म एफएममा काम गरिसकेको हो। म एफएममा मैले थारू भाषाको कार्यक्रम घराना चलाउँथेँ। अनि त्यसपछि त्यो एउटा प्रोग्राम भयो अनि एक वर्ष जति मैले न्युजमा काम गरेँ हिमाल एफएममा न्युज वाचन गरेँ मैले।
हजुर हजुर।
त्यसैको प्रभाव हुनसक्छ
थारू भाषाकै कि नेपाली भाषा?
थारू भाषाकै, र नेपाली पनि हुन्थ्यो कहिलेकाहीँ, हप्तामा 1-2 पटक।
हजुर हजुर। नेपाली पनि बोल्नु पटक नेपाली पनि वाचन गर्नुहुन्थ्यो।
हजुर, कहिलेकाहीँ।
हजुर।
त्यसरी।
अब यो एउटा प्रश्न फेरि आयो, तपाईँले यसलाई सहन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
भनिहाल्नुहोस्।
अनि यो हुन त अनम्यारिड हुनुहुन्छ, बोयफ्रेन्ड पनि छैन भन्नुहुन्छ, चुम्बन गरेको अनुभव छ?
हजुर। अब बोयफ्रेन्ड नै छैन भने चुम्बनको अनुभव कसरी हुनसक्छ सर?
हजुर।
पनि केही पनि छैन।
जान अनजान।
अब प्रेमी प्रेमिका बोयफ्रेन्ड भए पो चुम्बन गर्नु है, किस गर्नु, तर त्यसरी छैन।
हजुर
केटी साथीहरूसँग हुन्छ मेरो, ता आज एकदमै चिटिक्क परेकी छिस्, एकदमै राम्रो क्युट देखिएछिस् भन्दाखेरि गालामा एक किस मै खाइदिन्छ।
हजुर हजुर।
तर त्यसरी केटासँग त एकदमै त्यो एकदमै नेगेटिभ हुन्छ नि त, एकदमै नेगेटिभ प्रभाव पार्छ त्यसले।
यहाँनिर एउटा हट एन्ड सेक्सी बोय अन्तर्वार्ता लिइरहेको छ, म पनि कम्ती त छैन, के लाग्छ तपाईँलाई?
I know you are very handsome, तर त्यो अब हामी चाहिँ इन्टरभ्यू लिइरहेछौँ, इन्टरभ्यूको काम गर्ने, त्यो उता गयो भने हाम्रो इन्टरभ्यू कसले लिइदिने, त्यही भएर बढी प्राथमिकता यता हुनु पर्यो।
लिइदिने। हजुर एकदमै। यो हामीले रमाइलो गरेका हौँ, दर्शक पनि यसलाई अन्यथा तपाईँहरूले लिनु हुँदैन, लिनु पनि हुन्न। साङ्गीतिक क्षेत्रतिर श्रीदेवीजीले पाइला टेक्दै हुनुहुन्छ, यो राम्रो कुरो हो। हाम्रो थारू समुदायको ठुलो जनघनत्व छ, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङसम्म तपाईँहरूले उहाँको गीतहरू हेर्नुपर्छ। थारू उहाँले अन्त्यमा आग्रह पनि गर्नुहुन्छ। अब एउटा गीत त सुनाउ न, कुन सुनाउ?
अहिले म यो गीत म मेरो एकदमै रक टाइपको छ, रक डिजे, मैले अलि फरक बनाउन खोजेको यो गीतलाई आइसकेको छ बजारमा। फटाक से लभ छ।
लभै लभका कुरा आउला त, लभ गर्न भन्नुहुन्न।
यसको शब्द सङ्गीत चाहिँ हाम्रो गणेश चौधरी सरको रहेको छ र यसमा भोकल गणेश के अरे हाम्रो गौतम भाइ र मेरो रहेको छ र हाम्रो राज कुस्मीको पनि छ यसमा ऱ्याप।
हजुर हजुर।
इंतजार न कर का होई कल, दिल के चिड़ैया उड़ जाए न फूल, तू ना सता मोर सैया रे, आ पकड़ ले मोर बहिया रे। इंतजार न कर का होई कल, दिल के चिड़ैया उड़ जाए न फूल। मस्त मस्त सफर बा, बड़ा मैं गड़ा फरबा, दिल खोल के जिले तू आ, कर ले फटाक से लव लव लव, कर ले फटाक से लव। यस्तो टाइपको छ।
कति राम्रो छ यो त बडो मलाई पनि मन पर्यो। अघिल्ला गीतहरूभन्दा यो अझै मन परेको छ। यो फटाक से Love भनेको छ, यो छिटो लभ गरिहाल मलाई भन्ने त होला नि यसको सिन चाहिँ।
Thank you sir. एकदमै आनाकानी नगर्ने कि गर्नु छ भने झ्याप्पै गर्ने, धेरै नखरा देखाउने होइन, त्यस्तो भन्ने खोजे हो।
हजुर, झ्यापै गर्ने, झ्याप गर्ने। हजुर। ए, यसलाई म्युजिकमा गाउँदाखेरि बडो राम्रो देखिन्छ, सुनिन्छ पनि।
हजुर हजुर हजुर, एकदमै रक टाइपको छ, एकदम नाचु नाचु जस्तो त्यो अलगारे केटालाई।
युवाहरू तपाईँले गाउँदै गर्दाखेरि कतिको झुम्छन्, झुमाउनुहुन्छ कतिको स्टेजतिर?
झुम्छन् झुम्छन्, मजा आउँछ।
हजुर। स्टेजमा आइदिउँ कि भन्ने बेला पनि हुन्छ नि होइन?
हुन्छ, कहिलेकाहीँ त तछर मछर गर्छन् स्टेजमा आउन,
हजुर हजुर।
तर सबै ठाउँमा एउटै खाले दर्शक हुँदैनन्।
हुँदैन, कहीँ सुन्ने दर्शक हुन्छन् कतै।
कुन ठाउँमा कहिले सुन्ने हुन्छन्, कहिले नाच्ने हुन्छन्, कुनै ठाउँमा जहाँ नाच्ने खालको हुन्छन् त्यहाँ एकदमै झुम्छन्, नाच्छन्, रमाइलो गर्छन्, राम्रो लाग्छ।
हजुर हजुर। श्रीदेवीको कतिवटा टिकटक आइडी छ?
ठिकठाक एकदमै कम छ मेरो, एउटा मात्रै छ, तर मैले एकदमै कम बनाउँछु, 2-3 वटा होला सायद आएको, त्यति छैन।
हजुर हजुर।
मलाई खासै इन्ट्रेस्ट पनि लाग्दैन टिकटकमा।
लाग्दैन।
हजुर
हजुर। एउटा हट गायिका होइन थारू समुदायको, यो हट हुनुहुन्छ नि, हामीले दर्शकहरूले देखिरहनु भएको छ, मैले भन्ने होइन, क्यामेरामा दर्शकहरूले हेर्ने हो अब होइन।
हजुर। आज पोसाक चाहिँ त्यस्तै छ, ड्रेसअप।
यो पोसाक पनि त्यस्तै छ। यो कुरा सोध्न नमिल्ने हो तर सोध्न आवश्यक पनि हो होइन। अहिले पछिल्लो समय भइरहेछ, हाम्रो निलो फिल्म भन्ने थाहा पाउनु भएको छ?
हजुर। कुन?
ब्लू फिल्म भन्ने हेर्नु भएको छ? हेर्नुहुन्छ कि हेर्नुहुन्न?
नाइ।
त्यो हेर्नु त्यस्तो खालको यो आउँछ मनमा हेरौँ भन्ने आउँछ अथवा आउँछ कि हेर्नै भएको छैन?
नै म हेर्दिनँ यस्ता, हजुर यस्तो हेर्दिनँ।
हजुर। यसले हाम्रो समाजलाई पछिल्लो समय मोबाइलको तपाईँले यो कुरा भन्नु पनि पर्छ, आज गायिका यो समाजमा सन्देश फैलाउने तपाईँको काम पनि रहन्छ। पछिल्लो समय 8-9 वर्षकै बच्चाहरू, स्कुले लेभलकै बच्चाहरूले एक खालका चिजहरू मोबाइलहरूलाई प्रयोग गरेर विभिन्न किसिमका दुर्घटनाहरू भइरहेका छन्।
हजुर, यो एकदमै गलत हो। यो एकदमै यो जुन एकदमै राम्रो क्वेसन गर्नुभयो, एकदमै गलत कुरा हो। किनकि अब भर्खर बच्चा बच्ची छन्, अब यस्तो काम गऱ्यो भने कहाँ हुन्छ, तिनीहरूको पढाइ हुन्छ। बुवा मम्मी यति राम्रोसँग मिहिनेत गरेर पढाइराख्नु भएको छ, त्यही पिरियडमा बच्चाले त्यस्तो गर्यो भने एकदमै त्यो नकारात्मक प्रभाव पार्छ आफ्नो जीवनमा।
हजुर
अब आफ्नो जीवनमा नै भयो, बुवा मम्मीको आफ्नो फ्यामिलीमा नि एकदमै यो नराम्रो हो। मलाई लाग्छ यो चाहिँ गर्नु ठिक होइन।
हजुर,
बरु केही त्यस्तो छ भने आफ्नो छोराछोरीलाई सम्झाउनुहोस्, जे जसरी हुन्छ सम्झाउनुहोस्, मनाउनुहोस्। यस्तो क्रियाकलाप गर्नु एकदमै नराम्रो हो। किनभने एउटा छोरा छोरी मान्छे एउटा विद्यार्थी भनेको देशको एउटा गहना हुन् होइन। अब उनीहरूले नै हाम्रो अब देशलाई विकास गर्ने चाहिँ उहाँहरूकै जिम्मेवारी हुन्छ।
जिम्मेवारी छ, जिम्मेवारी।
त्यही भएर अब सानैमा बच्चा बच्चीकै अवस्थामा यस्तो काम गऱ्यो भने हामी त्यतातिर हामी आफ्नो दिमाग मुभ गर्न सक्दैनौँ, रिफ्रेस गर्न सक्दैनौँ। अझै पढ्नुहोस्, केही गर्नु, देशको लागि चिनाउनुहोस्, स्वदेश विदेशतिर राम्रो काम गर्नमा लगाउनुहोस्, त्यस्ता चाहिँ म भन्न चाहन्छु। तर यो काम पटक्कै चाहिँ नगर्नुहोस्, यो राम्रो होइन।
हजुर। अब यो पछिल्लो समय श्रीदेवीजी महिला हिंसाका घटनाहरू धेरै भइरहेछन्। तपाईँ आज महिला कलाकार होइन, प्रेम कति धेरैले त आत्महत्याका घटनाहरू छन्, पछिल्लो समय रेप केसहरू पनि छन् होइन। यो किन गर्छन्? यो महिलाको कारण, पुरुषको कारण मात्रै हो कि महिला हिंसा, यो महिला रेपका कुराहरू यो महिलाको कारणले गर्दा पनि हुन्छ? तपाईँ एउटा परिपक्व उमेरमा पुगिसक्नु भएको छ, के लाग्छ तपाईँलाई एउटा?
सबैभन्दा पहिला चेतना हुनु जरुरी छ। एकदमै आफूलाई केटी मान्छेले, केटा मान्छेको कुरा त्यतिखेर म जोड्न चाहिनँ, मैले केटी मान्छेको कुरा गर्छु कि सकेसम्म आफू एकदमै आफैमा एकदमै सचेत हुनुपर्छ। एकदमै जुन ठाउँमा नि एकदमै तयारी अवस्थामा हुनुपर्छ। आफू नै सकेसम्म त्यो इभेन्टमा आफू नै एक्सन लिने जस्तो अवस्थामा तयारीमा हुनुपर्छ। जतिखेर नि यस्तो अवस्था आइसकेछ, यस्तो भन्नाले एकदमै वातावरण सृजना भइसकेको छ कि हामी केटी मान्छे एकदमै जताबाट नि एकदमै डोमिनेट भइरहेका छौँ। अनि त्यही भएर म भन्न चाहन्छु कि कसैले दोषी देखाउन चाहन्न, म भन्न चाहन्छु कि केटी मान्छे स्वयं हामी महिला मान्छे, महिलाहरू हामी आफैमा एकदमै केयर हुनुपर्छ, आफैलाई एकदमै केयर गर्नुपर्छ। अनि त्यसो भएपछि अलि सम्भावना कम हुन्छ यस्ता घटनाहरू हुने, त्यही भन्न चाहन्छु।
एकदमै पोजिटिभ कुरा गर्नुभयो तपाईँले। यो आवश्यक पनि छ। पछिल्लो समय हाम्रो देशमा वर्षका करिबन हजारौँ केसहरू यस्ता घटिरहेका छन्, चाहे बाँके होस्, चाहे बर्दिया होस्, चाहे कैलाली होस्, चाहे पूर्व होस्, चाहे पश्चिम होस् होइन।
हजुर
यो कुराहरू जोडिरहँदा आम दर्शकहरूले पनि कमसेकम हेर्ने दर्शकमा यो खालको सिन्स जाओस् भनेर हामीले यो कुरा जोडेका हौँ।
हजुर।
अन्त्यमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। कुन छ त्यस्तो?
ठिक छ। अहिले चाहिँ म कुन गीत गाउँ? म यो गीतको चाहिँ मोडलवाली छ।
हजुर।
यो गीतको चाहिँ हाम्रो मेन टाइटल नै यो गीत चाहिँ शब्द सङ्गीत हाम्रो फेरु चौधरी भाटु हुनुहुन्छ र अशोक भन्ने हाम्रो सिङ्गरजी र मेरो चाहिँ आवाजमा र ऱ्यापर चाहिँ रोशरत हृदयजी।
मोडेल वाली हो,
आफूलाई पार्टनरमा सेलेक्ट करटु, अपन दिल में तू ही मैं मैच करटु। मैं मॉडल हाँ, मैं मॉडल हाँ, मैं मॉडल हाँ, मैं मॉडल हाँ। यस्तै छ।
पुरै मोडल। यो मोडल मोडल हो कि मोडलै मोडल हो? हजुर, हो,
मोडल भनेपछि म मोडल हो, म एउटा के भन्छ अभिनय गर्ने हो।
अभिनय गर्ने नृत्याङ्गना हौँ होइन?
हजुर हजुर, त्यही नै भन्न खोजेँ।
हजुर हजुर। तपाईँले नृत्याङ्गना भएर छोड्नु भएर गायिकातिर आउनुभयो। पछिल्लो समय स्टेजमा खतरा तरिकाले डान्स, जो हट एन्ड सेक्सी डान्स गर्ने डान्सरहरू हुन्छ नि, आफूलाई फिलिङ कस्तो आउँछ?
हजुर। वास्तवमा मैले डान्स छाडेकी होइन, मलाई नै डान्स गर्न मन लाग्छ।
हजुर। ए, यो दर्शकबिना हामी डान्स देखाउन सक्दैनौँ किनकि हामी अन्तर्वार्तामा छौँ। आगामी दिनमा हामी श्रीदेवीसँग मौका मिल्यो भने डान्स पनि देखाउनेछौँ। तपाईँहरू यो पनि प्रतिज्ञा गर्नुहोला।
तर यस्तो छ, यदि मलाई एकदमै रहर लागेको छ भने, मलाई अझै पनि रहर छ डान्स गर्ने।
हजुर।
म चाहिँ प्रायःजसो म आफै गीत गाउँछु, मेरो आफ्नै गीतमा मैले आफै चाहिँ अभिनय गरेकी छु, त्यसैमा मेरो रहर मेट्छ।
ए, अभिनय पनि गर्नुहुन्छ?
मेरो जति पनि गीत आएको छ म आफै छु त्यसमा, मोडल आफै अभिनय गरेकी छु।
हजुर, कस्तो राम्रो कुरा। मोडललाई दिने पैसा आफै बचाउनुहुन्छ क्या?
त्यस्तो होइन, अब रहर लाएर अब गरिदिउँ भनेको एउटा आत्मसन्तुष्टिको लागि।
हजुर हजुर। एउटा गीत मैले पनि तयार गरेको छु, तर नेपाली भाषामा छ होइन, तपाईँलाई म त्यो गीत अफर गर्न सक्छु।
हजुर, Thank you so much sir, म नै खेल्न पाऊँ त्यो गीत।
हजुर हजुर, त्यो गीत राम्रो छ, गजल गीत हो। तपाईँ आज राम्रो हुनसक्छ।
वाउ, सुपर।
टिकापुरको हाम्रो एकजना साथी हुनुहुन्छ, शिशिर साधकले तयारी गर्दै हुनुहुन्छ त्यो गीतलाई होइन।
हजुर,
अनि त्यो गीतलाई हामी कोर्डिनेसनमा रहौँला, यो गीत बनाउन सक्छौँ हामी।
हस्, एकदम thank you so much sir.
अब मैले केही छोड्न अथवा तपाईँले भन्न छुटेको कुनै कुरा छ भने जोड्न सक्नुहुन्छ?
सबै कुरा आइसकेको छ, केही पनि छैन त्यस्तो, एकदमै आइसकेको छ।
हजुर। अन्त्यमा हाम्रो दर्शकहरूलाई जसले जसले श्रीदेवीलाई चिन्नुहुन्छ र अब चिन्नुहुने दर्शकहरूको लागि तपाईँको तर्फबाट, समर्पण मिडियाको तर्फबाट के सन्देश रहन्छ?
धन्यवाद। यो समर्पण मिडिया धनगढी च्यानल हेरेर बस्नुभएका मेरा प्यारा प्रिय दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, मेरो जति पनि गीत आएको छ माया गर्नुभएको छ, धेरै नै माया सपोर्ट दिनुभएको छ, एकदमै नै खुसी लाग्छ मलाई। मनैदेखि एकदमै आभार प्रकट गर्न चाहन्छु, एकदमै खुसी लाग्छ। र अझै पनि मेरो यो समयमा दुई चार गीतहरू सँगै चाहिँ अब आउने क्रममा छ, त्यसलाई पनि मन पराइदिनु होला। मैले धेरै आशा गरेकी छु कि मन पराइदिनुहुन्छ भनेर। र मेरो गीत प्राय सिएस फिल्म्स युट्युब च्यानल र आरकेसी डिजिटल युट्युब च्यानलबाट रिलिज भएको छ, हेरिदिनु होला भन्न चाहन्छु। र केही मबाट केही गल्ती भयो होला भने माफ पनि गरिदिनु होला। र तपाईँहरू सधैँ सधैँ खुसी हुनुहोला, सुखी रहनुहोला, यति भन्न चाहन्छु।
प्लिज प्लिज,
हस्। र हाम्रो समर्पण मिडिया धनगढी च्यानललाई एकदमै हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो एकदमै क्युट स्माइल, एकदमै ह्यान्डसम हाम्रो प्राविधिक क्यामराम्यानज्यू, हाम्रो सरलाई एकदमै मुरी मुरी धन्यवाद।
मलाई त बिर्सिहाल्नुभयो।
र हाम्रो एकदम ह्यान्डसम होस्ट हाम्रो सरज्यूलाई, दिलीप सरज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, राम्री गायिका हुनुहुन्छ, सभ्य गायिका, नेपालगञ्जबाट प्रतिनिधित्व गर्नुहुन्छ श्रीदेवी चौधरी। उहाँसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्छ? हामीले एकदमै यसलाई तपाईँले रमाइलोको रूपमा लिइदिनु होला। उहाँको साङ्गीतिक करियरको बारेमा पनि हामीले कुराकानी गरेका छौँ। आज छोटो समयमा यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले गाउनुभएका थुप्रै गीतहरू छन्। तपाईँले उहाँका गीतहरू श्रीदेवी चौधरीलाई तपाईँले फेसबुकमा सर्च गर्नुहुन्छ भने उहाँले लिङ्कहरू पनि त्यहाँ राखिराख्नु भएको हुन्छ, ती गीतहरू हेरिदिनुहोस्। उहाँको साङ्गीतिक करियरको बारेमा तपाईँले पनि आफ्नो तर्फबाट प्रतिक्रिया दिनुहोस् भन्दै आगामी दिनमा हाम्रो तर्फबाट, समर्पण मिडिया धनगढीको तर्फबाट श्रीदेवीजीको साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना दिँदै क्यामेरामा यमराजजीका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु र हाम्रो च्यानललाई हेरिदिनु भयो, अहिलेसम्म हाम्रो यो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द नमस्कार, धन्यवाद।